थाहा हुन्छ, हिँडे हिँडे मान्छे हिँडे थाहा हुँदैन। के भयो यो? यदि तपाईहरुले सत्य थापाई थापाई लुकाउनु भने महापाप लाग्छ, हैन?
हो, हामी सत्य किन लुकाउने
महापाप लाग्छ, त्यो भोलि भोग्नै पर्छ,
औषधि चाहिँ उसले भोलिपल्ट हाल्यो होला कि
सत्य किन लुकाउने हामी?
हैन?
22-23 गते हाल्यो होला, 23 गते
जे थाहा छ त्यो बोल्ने हो।
भोग्नु पर्छ।
गनाएपछि
हचावर बोल्ने कुरा
हेर्नुहोस्,
22 गते औषधि हाल्यो भने 22 गते गनाउनु पर्ने।
होइन। म यसको एन्सर पनि दिन्थेँ कि औषधिको एन्सर पनि दिन्थेँ क्या, तर हचावर बोलेर भयो नि।
अहिले एउटा पीडित भएर चाहिँ हिँड्न परेको छ, अब लास लगेर चाहिँ उहाँ कङ्कालमा राख्न परेको छ। एउटा अहिले मैले चाहिँ लिएको कुरो पोइन्ट, यो पोइन्ट लिएको कुरो, जब औषधि कडा छ, मान्छे मरिसकेको छ, ल मेरो छोरी औषधि कारणले मरेको छ अहिले मानौँ म 22 गते बेलुका 7 बजे प्रयोग गरेको औषधि भोलिपल्ट चाहिँ ढोका लगाइरहेछ, झ्याल लगाइरहेछ, गन्ध आउने, होइन?
भोलिपल्ट पनि त्यही थियो भने त खोल्दाखेरि त्यही दिन गनाउनु
अनि त्यो 22 गते चाहिँ किन गनाएन? झन् कडा हुन्छ।
यसरी रोएर हिँडेको छु नि, भोलि हजुरहरूलाई पनि पर्ला।
सुन्नुहोस्, हेर्नुहोस्,
तर सुन्नुहोस्,
घटनालाई आफ्नै
यतिखेर वृद्धिया उभिया छु, यतिखेर वृद्धिया उभिया छु, मेरो नाति नातिना सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, नरुनुहोस्।
तर अपराध नलुकाउनुहोस्, अपराध अगाडि आउनुपर्छ। म कसरी रोएर हिँडेको छु, म कसरी रोएर हिँडेको छु, तपाईँहरूलाई पनि भोलि पर्न सक्छ।
अब रोएर हजुरको छोरी आउँदैन, मेरो सुन्नुहोस्, नरुनुहोस्।
त्यस्तो दिन कसैले नआओस्।
यतिखेर रोएर अब कराएर हजुरको छोरी आउँदैन।
मैले हजुरहरूलाई दोष लगाउनु खोजेको होइन, बुझ्नुभयो?
मलाई दोष लाग्छ तपाईँले भने पनि छैन।
एउटा 20 वर्षको आमा, छोरीको आमालाई कति पीडा होला मलाई।
अब सुन्नु नि, म भन्छु तपाईँ यहाँ छोरीको भनेर भन्दा भन्दा अँध्यारो थियो, मैले
अहिले उतिखेर लागेको यो 2-4 दिन 10 भनेको कुरो महिना दिनको चोट भन्ने चिनिन्छ। एउटा कुरो चोट जस्तो नमान्नुहोस्, यथार्थ बोल्नुहोस्।
थोडा खस्छ भनेर त मैले तपाईँलाई त्यतिखेरै भने नि, यहाँ तपाईँको छोरीको खत थियो, कसरी देख्ने अर्को कुराभित्र भने
तपाईँले अलिकति देख्न सक्नु भएन हजुर, सुन्नु न, तपाईँले अलिकति बोल्दा पनि विचार राखेर बोलिदिनुहोस् कि।
त किन खराब हेर्छ? उसले खोजेको छैन, उसले बिचरा फोन गरेको छ, फोन लागेको छ, लाग्दैन, फोन कहाँ खोज्ने त?
पख्नु न, मैले खोजेको छैन, फोन लागेको छ, उठेको छैन।
सबै खोजे उसले नि बिचरा।
होला उनीहरूको डेभलप होला, भविष्यमा बिहा गर्थ्यो होला, डेभलप होला।
ए बाबा, हामीले मर्नुपर्छ, हामीले शनि आदि बाँचिँदैन, कसैले कमाएर खाने पनि होइन, म मर्नु घर मैले लिएर जाने होइन, भएको कुरा नलज्जा भन्नु पऱ्यो, त्यसलाई लुकाएर किन लुकाउनु?
दाइ चाहिँले औषधि हालेको छ नजा भने अरे, उसले दाइ चाहिँ मौकामा गर्लफ्रेन्ड ल्याउनु पाउने चान्सेस किन गुमाउने भने ल्यायो कि, त्यसरी ल्याए झ्यास्याल खोल्नु पर्थ्यो, कस्तो बुद्धि नभए चाहिँ भनेको थिएँ कि मैले।
त्यो नि हाम्रो छोरी हो।
औषधिले गर्दा केटी यस्तो भएको छ नि, केटालाई चाहिँ किन भएन त भन्ने कुरा गरेँ मैले मेडिकलमा। अनि ऊ कलेज गएर छ, अनि के भन्यो भने सबैको बडी एउटै हुँदैन, कसैले थेक्न सक्छ कसैले थेक्न सक्दैन भन्ने कुरा अरे। अनि 5 बजे ऊ कलेज गएपछि उसलाई जति औषधिले असर गर्थ्यो गरेन होला, त्यही भएर वाक्क भएर उसले जुस खायो कि भन्ने कुरा गर्यो।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
तपाईँ छिमेकी हुनुहुन्छ होइन? तपाईँले चाहिँ कुन बेलामा थाहा पाउनुभयो यो घटना? राति त्यस्तो आवाज सावाज
राति नै, राति थाहा पाएको हो, राति मात्र।
23 गते राति कि 22 गते नै?
हजुर। कति हो?
23 गते हो। त्यो पुलिसहरू आएको बेला मात्रै थाहा पाउनुभयो कि त्योभन्दा अगाडि?
23 गते। टोइलेट जान्छु भनेर हेरेको, मान्छे मान्छे रहेछन्, थाहा थिएन अगाडि।
त्यो बेला लास हेर्नुभयो तपाईँले?
देखेको थिएँ ढोकाबाट,
कस्तो खालको त्यो लासको प्रकृति हेर्दाखेरि हजुरलाई चाहिँ के लाग्यो?
यतिसम्म सिराको ओढेको थिएँ अनि यसरी सुतिरहनु थियो,
जस्तो तपाईँले त्यो फेसलाई, त्यो जो बहिनी छ ऊ बहिनीको फेसलाई पहिला योभन्दा अगाडि पनि कहिले देख्नु भएको थियो?
देखाएको थिइनँ।
देखेको थिएन? जस्तो पहिला पहिला पनि साथी अथवा गर्लफ्रेन्ड लिएर आउँछ भन्ने खालको कुरो पनि आयो, अरू हुनुहुन्थ्यो त्यो चाहिँ? पहिला
खै फेसहरू त हेरिनँ, ऊ म त ठुलोबाउको छोरीहरू हो कि दिदीबहिनी होला भन्था नि, एकजना चाहिँ आइरहन्थ्यो कहिले कहिले बेला बेलामा।
भाइ हुँदाखेरि आउने कि दाइ हुँदा?
भाइसित चाहिँ।
भाइसित चाहिँ आउने। अनि जस्तो त्यो दिनमा, त्यो जुन दिन चाहिँ प्रहरीले यहाँनिर चाहिँ खोल्नुभयो होइन, अथवा घटनाको बारेमा तपाईँहरू सबैजनालाई थाहा भयो, त्यो दिनमा दाइलाई अथवा भाइलाई यो कोठामा आउने जाने गरेको त्यस्तो केही देख्नु भएको थियो हजुरले?
देखाएको थिइनँ, भाइलाई पनि देखाएको थिइनँ मैले त्यो दिन त।
दाइलाई पनि देख्नु भएको थिएन? अनि जस्तो त्योभन्दा अघिल्लो दिन बेलुका अथवा दिउँसो देखाएको थिएन है?
एकैचोटि बेलुका देखेको होला, देखाएको थिइनँ।
कहिले यस्तो झगडा सगडा गरेको यताउता तपाईँहरूलाई थाहा छ?
छैन, छैन।
थाहा छैन है? जस्तो अब तपाईँहरूको छिमेकमा यस्तो घटना घटेको छ, तपाईँहरूलाई पनि त बेग्लै किसिमको एक किसिमको डर अथवा चाहिँ हुन्छ नि मेन्टल्ली असर त पर्छ नि त होइन? कसरी लिनुहुन्छ यो समाजमा दिनानुदिन यसरी घटनाहरू घटिरहेको छ, के कारणले गर्दा यस्तो हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर,
यहाँको प्रकृति हेर्दाखेरि चाहिँ के भएर भयो होला जस्तो लाग्छ?
थाहा नै छैन।
यस्तो भयो कि यो कस्तो भयो भने सबैभन्दा ठुलो कुरा, म त प्रेसरको औषधि लिन गएको थिएँ मेडिकलमा। अनि मैले क्रस क्वेसन चाहिँ के गरेँ भने ल औषधिले गर्दा केटी यस्तो भएको छ नि, केटालाई चाहिँ किन भएन त भन्ने कुरा गरेँ मैले मेडिकलमा। अनि ऊ कलेज गएर छ, अनि के भन्यो भने सबैको बडी एउटै हुँदैन, कसैले थेक्न सक्छ कसैले थेक्न सक्दैन भन्ने कुरा अरे। अनि 5 बजे ऊ कलेज गएपछि उसलाई जति औषधिले असर गर्थ्यो गरेन होला, त्यही भएर वाक्क भएर उसले जुस खायो कि भन्ने कुरा गर्यो।
बिहानको 5 बजेको कुरा?
ऊ त कलेज जान्छ नि त बिहान, अनि त्यो कलेज गयो होला, त्यही भएर त्यति असर गरेन होला भन्ने कुरा गरेँ त्यहाँ मेडिकलमा। मैले सोध्नु त सोधेँ, किनभने त्यो बहिनीलाई असर गर्छ भने त त्यो भाइलाई पनि पक्कै गर्नु पर्थ्यो होइन र, औषधिकै केस रहेछ भनेर मैले यो कुरा नै गरेको थिएँ।
अब यसरी आउने, अब पढे लेखेको केटाकेटी पक्कै पनि ल औषधि नै राखेर छ भने झ्यालस्याल खोल्नुपर्छ भने त्यो अलिकति नलेज त जसलाई पनि हुन्छ, किन नखोलेको अथवा।
त्यही त, होइन, उकुस मुकुस भएपछि अटोमेटिकली आफैले खोलिन्छ नि, यत्तिकै भुत्तै सास त जाँदैन।
अनि हजुरको अस्ति मैले कुरा सुनेको थिएँ, साथीका जान्छु भनेर भनेको थियो भन्थ्यो नि त त्यो नानीले।
हो भएको कुरो म यथार्थ भन्छु, मैले अब आफूसित भएको कुरो बोल्ने हो, नचाहिँदो बोल्नु हुँदैन।
त्यसो भनेको थियो अब होला उनीहरू डेभलप होला, भविष्यमा बिहा गर्थ्यो होला, डेभलप होला।
ए बाबा हामीले मर्नुपर्छ, हामीले सरी हाली दार्जिलिङ होइन, कसैले यो प्रब्लम समाज कमाएको लागि पनि होइन, म मर्दाखेरि भएर मैले लिएर जाने होइन, भएको कुरा यथावत भन्नु पऱ्यो।
दाइ चाहिँले औषधि हालेको छ नजा भने अरे, उसले दाइ चाहिँ मौकामा गर्लफ्रेन्ड ल्याउनु पाउने चान्सेस किन गुमाउने भने ल्यायो कि, त्यसरी ल्याएपछि झ्यालस्याल खोल्नु पर्थ्यो, कस्तो बुद्धि नभए चाहिँ भनेको थिएँ कि मैले।
यसलाई लुकाएर कि लुकाउनु, त्यो नि हामीले छोरी हो, त्यो पनि छोरी हो हाम्रो।
यसो सोचेर बसेको थिएँ, कस्तो अलिकति हुन्छ नि एउटा नलेज।
हरेक छ यहाँ
जस्तो अहिले उहाँहरूले भनेको अनुसार हेर्ने हो भनेदेखि चाहिँ अब शरीरमा पनि मेरुदण्डमा पनि चोट लागेको अथवा कपाल पनि भ्यातलाङ भुत्लुङ भएको, अनि त्यो पछाडि योनि झिल्लीहरू पनि च्यातिएको अवस्थामा छ अथवा दाग छ, घाउ छ भन्ने खालको कुरा पनि
त्यही त,
नमारेर हामी आउँदैछौँ
आइराखेको छ होइन।
त्यो त पोस्टमार्टम सबै निक्लिन्छ नि होइन? त्यो रिपोर्ट नआएसम्म त यहाँ आओ भनेर बोलेर कामै छैन।
सबै पोस्टमार्टम आइहाल्छ, आउँदैन आइहाल्छ।
पहिला रिपोर्ट हेर्नु पऱ्यो, रिपोर्ट हेरेपछि अब फर्दर कसरी अगाडि बढ्ने अनि पो कुरा हुन्छ त। अहिले हावा बोलेर के काम गर्ने बेकार होइन र?
तपाईँहरूले देख्दाखेरि चाहिँ सर्लक्क सुतेको अवस्थामा देख्नु भएको थियो त्योभन्दा
म त त्यही 3 3:30 बजे भनिहालेँ, यसो हेरेँ छेउमा मान्छे देख्न, म त टोइलेट गएर चुप्लाई गुङ्गी आउँछ 3:30 बजीतिर त्यत्तिकै रुमाल मात्र बाँध्ने निक्ला त पुलिसहरू उहाँहरू सबै हुनुहुन्थ्यो, मेरो ससुरहरू माथि हुनुहुन्थ्यो। अनि यसलाई मैले नहेर है, त्यो मलाई पछि डर लाग्छ, बाबु सानो छ नहेर चाहिँ भनेर भनिरहेको थिएँ। अनि मलाई खोरेछ नि हेर्न चाहिँ मलाई यहाँबाट हेरेँ कि मैले, यस्तो हात यस्तो थियो, मैले हेर्दा त सिरो गरेको थिएन नि त, त्यस्तो पेटको त्यो मुनि हो थियो, अनि पुलिसहरू सबै थियो।
पुलिस आइसकेको थियो नि त, सिरेको थियो यहाँ 1 बजे उहाँ आउँदै थियो नि, सिरेको थियो यति भयो।
त्यो जब त्यो लेख्ने बेला मात्रै जस्तो उठाएको थिएँ म त त्यतिखेर उठेँ। त्यसमा 11:30 बजी खाना खानु आउँदा चाहिँ मैले यसलाई के गनायो चाहिँ भनेको थिएँ क्या। अनि मेरो पनि त्यो किरा परेर त्यो दुइटा
दिउँसोको कुरा
11:30 बजी दिउँसो।
त्यो के भन्छ त्यसलाई, त्यो सिफाजिल कि फिफाजिल त्यो लिएर आउने भन्ने कुरा पनि थियो। मलाई त डर लाग्यो, ओहो यस्तो हाल्नु हुँदैन रहेछ भनेर, ए यो टोके टोकोस् भन्ने पनि मलाई पनि डर लाग्यो क्या।
त्यो गन्ध आयो भने चाहिँ 11-12 बजी होला दिउँसो।
मैले म खाना खाइरहेको थिएँ भित्र,
दिउँसो तपाईँहरू यहाँ कराउँदा मेरो परिवार तल तल हामी आउँदाखेरि गन्ध आयो आयो भने चाहिँ दिउँसो
म त्यही 11:30 बजीतिर खाना खानु आउँछु कि जहिले पनि 11:30 बजीतिर खाना खानु के गनाएको चाहिँ भनेको थिएँ मैले।
त्यही तिमी खाना खान आउँदा
हो
भने।
त्योभन्दा अघिल्लो दिनमा पनि गनाउनु पर्ने र त
अनि त्यो बेलुका हालियो, 7 बजी हालियो भनेको छ नि त औषधि।
उसले त त्यो दाइ चाहिँ त्यही बोलेको छ।
सुन्नुहोस् है, अब एउटा कुरो यहाँ एउटा अहिले मैले चाहिँ लिएको कुरो पोइन्ट, यो पोइन्ट लिएको कुरो, जब औषधि कडा छ, मान्छे मरिसकेको छ, ल मेरो छोरी औषधि कारणले मरेको छ अहिले मानौँ म 22 गते बेलुका 7 बजे प्रयोग गरेको औषधि भोलिपल्ट चाहिँ ढोका लगाइरहेछ, झ्याल लगाइरहेछ, गन्ध आउने होइन।
भोलिपल्ट पनि त्यही थियो भने त खोल्दाखेरि त्यही दिन गनाउनु
अनि त्यो 22 गते चाहिँ किन गनाएन? झन् कडा हुन्छ,
अघिल्लो दिन चाहिँ मान्छे आएर बसेको छ, ढोका खुल्ला हुँदा किन गनाएन भन्ने त्यो पनि एउटा विषय हुन्छ।
बसेको छ,
अघिल्लो दिनै गनाउनु पर्ने हो।
त्यो त
अघिल्लो दिन गनाउँछ कि गनाउँदैन त भाइ? त्यो पछि मासुमा ल्याएर चाहिँ कुहाएर राखेर अनि कुहिँदै गएपछि बढी गनाउँदै जाने होइन नि। दबाई भने त पहिला गनाउँछ, सुरुमा चाहिँ इफेक्ट हुन्छ।
हो, सुरुमा चाहिँ झन् बनाउँछ
दबाई भनेको त सुरुमा इफेक्ट हुन्छ। रौसी नै खोल्दा पनि रौसी खोल्दाखेरि पहिला इफेक्ट त त्यो खोले हुन्छ, अनि पछि त त्यो खोलिदिएपछि पछि गनाउन कम हुन्छ नि त। यो अहिले यहाँ छिमेकीहरूबाट भनाइ आउँदा चाहिँ यो के सुन्दैछु म, यो चाहिँ अलिकति राम्रो होइन कि जस्तो लाग्यो मलाई चाहिँ। अब उहाँ बोल्नुहुन्छ मलाई थाहा छैन, सोध्नुहुन्छ यति बजे, कमसेकम घटना घटे मान्छे आएको त यति गते भन्ने यकिन भइरहेछ त। यत्र मान्छे चाहिँ म हल्ला खल्ला त्यत्रो रिङ्गै म आउँदाखेरि त्यत्रो पर्लै भएको छ, थाहा नहुने हल्ला न मान्छे आएको त त्यत्रो मान्छे हिँडेको, एकजना मान्छे हिँडे त थाहा हुन्छ, हिँडे हिँडे मान्छे हिँडे थाहा हुँदैन। के भयो यो? यदि तपाईँहरूले सत्य थापाई थापाई लुकाउनु भयो भने महापाप लाग्छ होइन, महापाप लाग्छ, त्यो भोलि भोग्नै
हो, हामी सत्य किन लुकाउने
औषधि चाहिँ उसले भोलिपल्ट
पर्छ
सत्य किन लुकाउने हामी?
हाल्यो होला कि 22-23 गते हाल्यो
होइन,
जे थाहा छ त्यो बोल्ने हो,
23 गते गनाएपछि
भोग्नुपर्छ।
हचावर बोल्ने कुरा होइन।
हेर्नुहोस्,
22 गते औषधि
म यसको एन्सर पनि दिएको थिएँ
अहिले
हालेपछि 22 गते गनाउनु पर्ने।
कि औषधिको एन्सर पनि दिएको थिएँ क्या, तर हचावर बोलेर भयो नि।
एउटा पीडित भएर चाहिँ हिँड्न परेको छ, अब लास लगाएर चाहिँ उहाँ कङ्कालमा राख्न परेको छ, अहिलेसम्म छैन भनौँ न, एउटा केही जानकारी आइरहेको छैन।
हो तपाईँ रुनु भएको थियो, मैले यसलाई भित्र गएर त्यो सही गरेर रुनु, कस्तो माया लाग्यो मलाई त्यो बुवाको भनेर पनि भित्र भनेको छु मैले।
अब भएको के
मलाई त कस्तो टेन्सनमा बिचरा भनेर।
होइन। आत्मीयता त सबैमा हुन्छ नि त, मानवीयता।
अनि त्यस्तो त भइहाल्छ नि, मेरो पनि बच्चा छ, भोलि
त्यसमा सबै हुन्छ। हामीले तपाईँले हुन त मैले अहिले भने
तपाईँले भन्नुभयो भने मुजुलगाउँ ढाहा थियो, मैले सहयोग गर्न मानेको थिइनँ नि, तर त्यो दिन मैले त्यो तुरुन्तै सहयोग गरेर लास उठाउन नै गलत भयो मेरो।
मेरो बच्चालाई यस्तो भने के गर्ने? मान्नु भएको थियो,
होइन, तपाईँले त बुझ्ने नबुझ्ने
रुँदै रुँदै सही गर्नुभएको थियो, कस्तो माया लाग्यो मलाई भनेर भनेको थिएँ मैले।
किन गलत भयो भने उज्यालो हुनु पाए केही न केही अलि ऊ हुन्थ्यो भन्ने रहेछ क्या।
यहाँ
म त सरासर ल्याएँ, छोरीलाई लास बनाएर देखाइदिएँ, बाटोमा केही भनेको छैन। मलाई त बालजी चौकी आउनु भनेर आफूले फोन गर्दै बालजी चौकी आउनु भनेको थियो। सरासर ल्याएर ढोका छोरी चिन्छ चिन्दैन भने आफ्नो 18-20 वर्ष पाले छोरी चिनिँदैन भने सिधै यहीँ आएर उभिएर भने मैले यहीँ आएर मैले सिधै यत्तिकै भने किन नचिन्नु आफ्नो छोरी 18-20 वर्ष पाले छोरी भन्यो भने गएर ढोकाले च्याट्ट देख्दा त्यही हो अवस्था, सुतेको अवस्था हो, दुइटै हात मुठी परेको छ, सुतेकै अवस्था हो, ओढ्नी छ, देब्रे हातमा कपाल छ, यहाँ चोट छ दाहिनेमा।
यहीँ आएर
उहाँले भन्नु चोट जस्तो होइन, हेर्नुहोस् यथार्थ भन्नु, चोटलाई चोटै भन्नुपर्छ, जस्तो होइन।
दाहिनेतिर छैन। मैले भने हामीले हेरे हो लाइट बाल्यो, चोर छैन, चोर छ एउटा यहाँ पुरानो पुरानो हो कि नयाँ भनेर मैले तपाईँलाई पनि सोधेँ,
उहाँको निदाना, उहाँको म्याडमको निदाना चोट छ, त्यो नयाँ चोट कि पुरानो चोट तपाईँले चिन्नुहुन्न, नयाँ र पुरानो चोट चिन्नुहुन्न, उहाँको पुरानो चोट भनिन्छ।
अँध्यारो हुँदैन, अँध्यारो मैले त्यही भने उहाँलाई पनि सोधेँ खत छ तपाईँको यहाँ छोरीको भनेर भन्दा भन्दा ए बाबा अँध्यारो थियो मैले
अहिले उतिखेर लागेको यो 2-4 दिन 10 भनेको कुरो महिना दिनको चोट भन्ने चिनिन्छ। एउटा कुरो चोट जस्तो नमान्नुहोस्, यथार्थ बोल्नुहोस्।
थोडा खत छ भनेर त मैले तपाईँलाई त्यतिखेरै भने नि, यहाँ तपाईँको छोरीको खत थियो, कसरी देख्ने अर्को आँकडाभित्र भने
तपाईँले अलिकति देख्न सक्नु भएन हजुर, सुन्नु न, तपाईँले अलिकति बोल्दा पनि विचार राखेर बोलिदिनुहोस् कि।
तपाईँको छोरी ती 2 दिनदेखि हराउनु तपाईँले खोज्नुभयो?
त किन खराब हेर्छ
2 दिन थियो हराएर तपाईँको छोरी खोज्नुभयो तपाईँले?
पख्नु न, मैले खोजेको छैन, फोन लागेको छ उठेको छैन,
उसले खोजेको छ नि, उसले बिचरा फोन गरेको छ, फोन लागेको छ, लाग्दैन फोन कहाँ खोज्ने त?
कहाँ गएर खोज्नु सक्नु, पुलिस रिपोर्ट गर्नु सक्नुहुन्थ्यो नि, सक्नुहुन्थेन?
सबै खोजे उसले नि, बिचरा फोन स्विच अफ छ, कहाँ जाने
फोन स्विच अफ छैन, फोन लागेको छ उठ्दैन।
होइन? लागेको छ उठ्दैन, अनि कहाँ जाने बाउ पनि?
र त्यो दिन त
मेरै छोरी हरायो भने छोरीको फोन छ, म फोन गरे गरे गर्छु, छोरीको फोन
अहिले
2 दिन भने यस्तो भयो तपाईँको के भयो भनेदेखि 22 गते म साथी कहाँ जान्छु भनेर गयो, 23 गतेदेखि त फोन गरेको गरेको छन्, अब गर्दाखेरि उठ्दै उठ्दैन, फोन उठ्दैन, फोन लाग्दैन
लाग्दैन त कहाँ खोज्ने जाने?
अझै पनि आउँछ कि भन्ने उहाँलाई चाहिँ आश
भनेदेखि त अनि उनको गल्ती होइन नि त।
हामी रेन्टमा दिया हुन्छ, अर्काको कोठा के छ नि?
दुई दिन हराउँदाखेरि नखोज्ने भन्ने विषय खोज्न त प्रयास त जारी राख्यो हो नि, प्रयास त जारी राख्यो हो नि,
होइन, त्यो तपाईँहरूलाई दोष लाउने कुरो पनि
जाइरहेको कति
खोजिराख्यो हो नि।
ला हुन्छ, भाडामा दिया हुन्छ, को छ के छ भनेर हेरेको हुन्छ।
मैले एउटा कुरा बुझेन कि पोस्टमार्टम रिपोर्टमा यो सबै क्लियर हुँदैन?
त्यस्तो भन्ने कुरो होइन, छानबिन र अब
सबै क्लियर हुन्छ।
क्लियर हुन्छ होइन।
यथार्थ त खोज्न पाउन पर्यो नि।
अनि
अनि
अब तैँले खोजिनस् अनि यस्तो घटना
उहाँहरूले पनि त्यही भन्दै हुनुहुन्छ होइन।
पोस्टमार्टम रिपोर्ट पछि
भयो भन्ने विषय त हुँदैन नि।
अब यहाँ खोज्दैछु त म अझै यो किन आजसम्म हिजोबाट मात्रै म मिडियामा आएको, किन के अवस्था आयो भन्दाखेरि किटानी जारी दिँदाखेरि दाइलाई नाल भने डिएसपी साहेब भन्ने, सबै दाइ चाहिँ निर्दोष छ भनेर भने ल ठिक छ, निर्दोष छ भने ऊ राज्यबाट चाहिँ सफाइ लिएर आउँछ।
गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई यो त।
यहाँ कोठा छ, अब तपाईँको उहाँ के पर्नुहुन्छ म जान्दिनँ, अहिले तपाईँ जाग्नु भने ल तपाईँको बुवा बाध्य भएर यहाँ यो कोठाको मान्छे खेला नपारेपछि तपाईँको बुवालाई समातेर लिएर जानु त तपाईँलाई नै समातेर लिएर जानु पर्नुपर्छ।
छोरो हो, मेरो छोरो हो।
किन अनुसन्धानलाई त त्यहाँ लिएर जानु पऱ्यो नि, उहाँको घर
सुन्नुहोस्, मैले पहिले भनेको छु, त भाइ भाग्यो हो, भाइ नभएपछि दाइ नभए मलाई लान्थ्यो।
लान्थ्यो
पहिले जब उसको बाउ आउँथ्यो, बाउ ल्याएर आएपछि मलाई छोड्थ्यो।
हो, त्यही हो, त्यस्तो हुन्छ क्या।
हुन्छ यो केसमा नहुने भने खोज्यो उसले बिचरा नखोजेर 20 25 22 वर्ष 24 वर्ष
तपाईँले भन्नु नि मैले खोजेको खोजेँ फोन उठेन, किन मेरो त त्यो अहिले दिन जबबाट आएको छ होइन, साथीको नाम टिपेको छ, मलाई त साथी लेडिज साथीको नाम उ गरेको छ आज
हजुर तपाईँले खोजिहाल्छ नि, त्यो खोजेन भन्ने कुरो भएन, खोज्दै त खोजिराखेको छ नि। यत्तिकै लावारिस मान्छे आएको हो, मरेको हो, यसको केही पनि ऊ होइन भन्ने जस्तो विषय कसैले पनि नसोचिदिनु, त्यस्तो
होइन,
सोचेकै छैन, त्यो
होइन।
म आज
सोचे होइन।
हाम्रो सबैको बच्चा हो होइन।
मात्रै जो साथी नाम लिएर
त्यो हाम्रो छोरी हो, मैले हाम्रो छोरी हो, हाम्रै छोरी हो, उसको मात्रै छोरी होइन, मेरै छोरी हो।
नेपाल देश यस्तो भइसकेको छ कि तपाईँहरूको मर्नेले चाहिँ कहिले पनि त्यसको चाहिँ नि ऊ नपाउने भयो, तपाईँको न्याय नपाउने भयो, जस्तो धेरैजनाको त्यस्तो भइराखेको छ।
जस्तो होइन, उहाँको पनि अलिकति यहाँबाट क्लियर कुरा आओस् भन्ने कुरा मात्रै हो, तपाईँलाई आरोप पनि लाउन खोज्यो होइन।
क्लियर त आरोप
होइन विचार
आरोप लाउनु खोजेको होइन मैले, होइन आरोप लगाएन मैले, क्लियर चाहिँ बोल्नुहोस् है, यथार्थ के छ देख्नु भएको छ नि, केही नै केही
मैले उहाँलाई आरोप ला पनि होइन, उहाँले मलाई आरोप ला नि होइन। म यसरी भन्छु, उहाँले न मलाई आरोप लाग्छ, न मैले त तपाईँ छोरी झाडा लाग्यो यहाँ त्यहाँ मैले आरोप
होइन।
होइन, हजुरले पनि राम्रो कुरा
लाग्छ होइन।
होइन
गर्नुभएको छ, हजुरले पनि एकदम
जस्तो
मैले त घर
क्लियर
मैले थाहा
नचिनेर
कुरा
पाएको छु, मैले त्यस्तै मैले देखेँ।
होइन, अहिले तपाईँ माथि बसिरहनु भएको थियो नि, घर नचिनेको लास निकालेको मकैबारी छ, मकैबारी देख्ने बित्तिकै हेर्न आएको म।
तपाईँ उ त्यहाँ आउनुभयो, तपाईँले देखेँ त्यहाँबाट आउने बित्तिकै आयो भन्दा त्यहाँ देखेँ म झ्यालमै छु, तपाईँलाई देखेपछि अनि म झ्यालमा छिरेर ऊ बहिनीहरू आउँदा त्यहाँ नानी कसलाई खोजियो भने
बुवा आउनुभयो भने मेरो ड्याडी आउनुभयो, म हेरिरहेको छु।
तपाईँ उ त्यो मकैबारी देख्ने बित्तिकै त्यो बहिनीको बाबा आयो भनेर म बरन्डा निस्किया, अनि नानी के खोज्यो भने त्यसलाई मैले बोलाएँ
मैले त्यो यहाँ मकैबारीबाट लास निकालेको छ, कतापट्टि हो त घर,
हजुरले नै बोलाउनु भएको
होइन, उसले किन उसले त चिनिन् मैले जोड देख्दा
हो। त्यही त, अब
किनभने हेर्नु यथार्थ निस्कियोस् क्या, किन लुक्नु पर्यो, किन लुक्नु पर्यो।
म लुक्ने भए तपाईँलाई डर भयो, मेरो गल्ती भए म लुक्दिन्थेँ नि, म कौसिया गरेर बस्दिन्थेँ, घरबेटी छैन भन्दाखेरि तपाईँ अहिले आउने आउने फर्केर जाने होइन, म किन लुक्नु?
कमसेकम मेरो भनौँ न 19-20 वर्षको छोरी यत्रो घटना परेर म यसरी रोएर हिँडेको छु नि, भोलि हजुरहरूलाई पनि पर्ला।
सुन्नुहोस्, हेर्नुहोस्,
सुन्नुहोस्,
घटनालाई आफ्नै
यतिखेर वृद्धिया उभिया छु, यतिखेर वृद्धिया उभिया छु, मेरो नाति नातिना सुन्नुहोस्, मेरो कुरो सुन्नुहोस्, मेरो कुरो सुन्नु, नरुनुहोस्, अब रोएर हजुरको छोरी आउँदैन, मेरो सुन्नुहोस्, नरुनुहोस्, यतिखेर रोएर अब कराएर हजुरको छोरी आउँदैन, मलाई दोष ला तपाईँले भने पनि छैन।
तर अपराध नलुकाउनुहोस्, अपराध अगाडि आउनुपर्छ। म कसरी रोएर हिँडेको छु, म कसरी रोएर हिँडेको छु, तपाईँहरूलाई पनि भोलि पर्न सक्छ। त्यस्तो दिन कसैले नआओस्। मैले हजुरहरूलाई दोष लगाउनु खोजेको होइन, बुझ्नुभयो? एउटा 20 वर्षको आमा, छोरीको आमालाई कति पीडा होला, मलाई
अब सुन्नु नि, म भन्छु तपाईँलाई, मैले सम्झाउँदैछु, मैले भन्दैछु, तपाईँको मात्रै छोरी होइन, मेरो पनि छोरी हो।
पीडा कति होला मलाई।
मैले यथार्थ त्यहाँ पनि भनेको छु, उहाँले सुन्नु भएको चाहिँ गल्तीलाई दोषीलाई कारवाही हुनुपर्छ, निर्दोषी नफसोस्।
आज 8 दिन भयो मैले एउटा काहीँ कतैबाट न्याय नपाएपछि मेरो मन कति पोलेको होला।
मैले गर्दा छानबिन गर्दै आउँदा
हजुरहरूले भन्नु न, मेरो ठाउँमा सोचेर हेर्नु त हजुरहरूले, म कसरी हिँडेको छु होला।
छोरीको त माग गरेकै छैन नि, अब मरेको छोरी त फिर्ता आउँदैन।
अब अहिले के छ भने
आउँदैन, मैले जस्ता
उहाँहरूले न्याय पाउनु पर्यो के, न्याय
कमसेकम
जति कुरा मैले थाहा पाएको छु,
पाउनु पर्यो,
अपराधीले त न्याय पाउनु पर्यो नि,
मैले
अपराधीले सजाय पाउनु पर्यो होइन,
अपराधीले सजाय
बस मैले भने त्यही हो,
पीडितले न्याय
पाउनुपर्छ।
मैले सक्दो तपाईँहरूलाई सहयोग गर्न सक्ने गर्छु, मैले
पाउनु पर्यो के। त्यही हो,
आज पो मलाई पऱ्यो त मेरो छोरी मऱ्यो, भोलि हजुरहरूको छोरी पनि हुनसक्छ, भोलि
भनिरहेको छु नि। छोरी
जो कोहीलाई पर्न सक्ने
हजुरहरूको
छोरी नाति नातिना छोरा सबै लहरो
कुरा हो यो।
परिवार हुनसक्छ, नाति नातिना हुनसक्छ।
हुँदै जान्छ नि।
भोलि त्यस्तो अपराधीलाई त्यस्तो अपराध छ भने हजुरहरूले कहिले कसैलाई पनि नलुकाऊ।
अपराधलाई लुकाउँदै हिँड्यो भने त भोलि जति पनि योभन्दा पनि बढी घटनाहरू घटिरहेको
मेरै छोरा छ भने पनि नलुकाऊ। मलाई कति पोलेको छ, कति पीडा भएको छ, म कसरी खोज्दै हिँडिरहेको छु भन्ने कुरा त हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ नि होइन?
मान्छे तपाईँ एउटै गाउँको मान्छे, एउटै ठाउँको मान्छे, नचिने केटी त
एउटा आमाले 20 वर्ष छोरीको लास देख्दाखेरि म कसरी हिँडिराखेको छु,
हुर्काउँदा बढाउँदा कति पीडा भयो होइन।
म कस्तो अवस्थामा हिँडिराखेँ होला, त्यही पनि न्याय पाएको छैन मैले। आज 8-8 दिन भइसक्यो। हजुरहरूले सत्य तथ्य राम्रोसँग बोलिदिनु होला।
अब एउटा कुरो के छ भने उहाँको बुवासँग मैले कुरा गर्दै जाँदाखेरि किन एउटा कुरो लागेको चोट नयाँ र पुरानो चिन्दिनु न चिन्न सक्नु भएन भनेर सोद्धाखेरि उहाँको छोराले छोरी किन 2 दिनसम्म हराउँदा खोजिनुहोस् भनेर उहाँले भन्नुभयो होइन।
जो कसैलाई पनि पर्न सक्छ, भोलि हाम्रै पर्न सक्छ। उहाँलाई पर्नु भनेको हामी सबैलाई पर्नु हो नि।
मैले त के भने सत्य तथ्य खोजेको, यति कुरा हेरिदिन सक्नु भएन हो। मैले पनि भने अलिकति ठाडै रूपले भने म पीडित छु
मान्छे
हामीले
होइन,
मर्दा त हामीले सही
हजुरहरूलाई औँलाउनु खोजे होइन,
पीडित छु, मैले न्याय खोज्दै हिँडेको हो।
न्याय पाउनु भएको छैन, अब जिउँदोमा त कसले खोजिदिन्छ र भने
मैले जब निर्दोष छ भने हामीलाई के थाहा, अब उसको जो फरारको अभियुक्तको भनेको चाहिँ दाइ चाहिँ छ, भाइ चाहिँ भागेको छ, दाइलाई नसमाते भाइलाई एउटै कोठामा बस्ने दायाँ बसे हो र होइन नि।
मर्दा त अब प्रशासनले केही वास्ता गरेको छैन।
त्यही कारणले मैले समाउँदाखेरि मलाई डिएसपी साहेबले नि केस फितलो भन्ने, अब सबैजना भन्छन् दोषी छैन है त्यो निर्दोष छ भन्ने हो, ठिक छ मैले पनि मानेको छु त, निर्दोष छ भने ऊ सफाइ लिएर आउँछ त, मैले दिनुपर्ने काम दिएको छु होइन। ऊ निर्दोष छ भने मैले दिने होइन नि, उसलाई न्याय मैले दिने होइन, अदालतले राज्यले दिने हो। ऊ निर्दोष छ भने उसलाई चाहिँ दोषी छैन भनेदेखि निर्दोषको कायम गराउनु त राज्यबाट हो नि त, अब मैले गर्ने होइन नि। के मैले गर्न पाउने निर्णय भइदिए ल निर्णय दिन्छन् भने निर्णय दिउँ, त्यही निर्णय ल्याउँ, सिद्धियो त, दाइ निस्किन्छ अभिभूत भनेर भागेको उसलाई नि सिद्धाइदिउँ, त्यही होइन निर्णय माग गर्ने भने त्यही हो नि।
मेरो छोरीलाई जसरी समातेर म त्यसैलाई सिधाइदिन्छु, छोडिदिन्छु, कोही कसैलाई छुनै परेन।
किन अहिले जहाँ पनि हेर्नुहोस् जताततै यस्तै घटना घटेको छ, न्याय कसैले पाए? ऊ अस्ति जेनी तामाङको त्यस्तै भयो, कसले के खुट्टा त मलाई डिएसपी साहबले भन्नुभयो के पाइ भनेर भन्नुभयो, अनि म जहाँ कहीँ पनि ढकढकाउनु हिँड्न परेन,
आज यो कोठाको मान्छेलाई पऱ्यो भने भोलि त्यो कोठाको मान्छेलाई नै पर्न सक्छ, पर्सि अर्को कोठाकोलाई नै पर्न सक्छ।
के पनि पर्छ। भोलि यो कोठाको मान्छेलाई तैँले थाहा पाएनस् भनेर जसले पनि भन्नुपर्छ। किन यो घरमा घटना भइरहेछ भने केही न केही बोलचाल भएको छ, किनभने बोलचाल किन हुँदैन, ढाँडाढुङ किन हुँदैन मान्छे मर्दाखेरि? एउटा 35 दिनको चल्लो होइन सेतो ब्रोइलर कुखुरा भने, त्यो काट्दा त त्यसलाई मार्दा त कति छटपटिन्छ भने मान्छे मरेछ,
अनि त्यस्तो निसासी लाग्ने गरेर त बस्नु पनि नपर्ने के बाहिर। हामीले कतै जाँदाखेरि अक्सिजनको कमी भयो भने हामी त्यो ठाउँमा अलिकति सुइटेबल रहन्छौँ भने बाहिर निस्किन्छौँ नि त।
औषधिकै कारणले मर्यो भने दुख्नु, पोल्नु, छटपटिनु, कमसेकम वल्लो कोठा पल्लो कोठा बोलाउने, हस्पिटलसम्म लाने भन्ने कुरा त हुन्थ्यो होला नि।
6 महिनाको बच्चा होइन नि त उठेर हिँड्न नसक्ने, यहाँ गाह्रो हुँदो रहेछ नि, फिल त हुन्छ नि त।
त्यत्तिकै मर्दैन होइन,
यत्तिकै मर्दैन।
मर्दैन नि, यत्तिकै मारेकै होइन, मारेकै हो मेरो छोरी त, मरेको होइन। यहाँ भन्नु न औषधि
त्यो जुन
औषधि कारणले मर्यो भए घाउचोट नहुन पर्ने,
गनायो, अब औषधि गनायो 22 गते बेलुका हालेको औषधि 7 बजी हालिसक्यो भनेर चौछ, त्यो दिन नगनाउने अनि 11-12 बजी मात्रै गनाउनु कारण के यहाँ?
त्यो दिन बनाएन, भोलिपल्ट कसरी त्यो चाहिँ
ल अब रहस्यमय छै छैन,
यस्तो हुन्छ, उहाँहरू ढोका खोलेर टोइलेट जानुभयो होला, अनि त्यसपछि गन्ध आयो होइन।
त्यो बेलामा भित्र घुस्नु
सबै कुरा समझदारीमा हुनुपर्छ, तपाईँहरूले न्याय पाउनुपर्छ, किन पाउनुपर्छ दिदी, किनभने देशमा धेरै घटनाहरू घटिरहेको छ, पाउनुपर्छ, हामी नपाउनु भन्दैनौँ होइन।
न्याय पाउनुपर्छ, एकदम एकदम पाउनुपर्छ।
अब त्यो के थियो यथार्थ हुनैपर्छ, त्यति मात्रै।
त्यही खोजिएको
पक्कै पनि जस्तो त्यो घाउ हेर्दा चाहिँ आलै थियो दाइ।
आलो। हजुर मेरो छोरीको चोटचाट केही पनि छैन, मेरो छोरीको फेसमा अब यो डन्डीफोर सन्डीफोर आएर चाहिँ पहिला सानोतिनो खटिरा आएर अहिले हजुरकै निदान हेऱ्यो भने त्यो भनेको पुरानो चोट हो होइन। जो कहिले अब केही पऱ्यो भने नयाँ चोट भन्न मिल्दैन त्यसलाई, पुरानो चोट हो। मेरो छोरीको नयाँ चोट हो, तुरुन्तैको चोट।
रगतकै दाग छ।
ल फोटो हेर्दै देखिन्छ त, फोटो होला नि, छैन कसै छ ए भनेदेखि त्यो छ।
फोटो सबैको सेन्ड गर्नु।
मैले त हो उहाँलाई सोध्नुपर्ने कर्तव्य नि हो भने तपाईँले चिन्नुहुन्न बुढो मान्छेले भने कारण हो। मैले त भने यहाँ छोरी खोज्दा हराउँदा 2 दिन हराउँदा मैले खोजेको छ छैन त कल रेकर्ड हेर्नु नि कतिपल्ट गरेको छ।
होइन दाइ, त्यस्तो भन्न खोजे होइन कि उसले कोठाभित्र बसेपछि अब त्यो हामी कोठाभित्र हेर्न जाने कुरो भएन नि भन्नुभएको उहाँले।
बाध्य भएर उसको चाहिँ दाजुभाइ नै खेल्न नपारे बाध्य भएर उहाँलाई समातेर लिएर जानु पर्थ्यो
पर्छ, त्यो पर्दैन भन्नुभएको छैन नि त बाबाले, पर्छ।
होइन। उहाँले त्यसरी पीडा छ त पीडामाथि पीडा थपिदिने, खोजेको छ छैन त आफ्नो ठाउँ छ नि, यहाँ चिनेको थिएन तुरुन्तै यहाँ आउन त कहाँ आइपुग्ने।
दर्शकबिन यो देखाउँदैछु म, यो फोटो उहाँले खिचेर राख्नु भएको रहेछ। यो चोट देख्न सकिन्छ हामीले मजाले, यो आलो चोट छ, धेरै ठुलो त छैन तर यो आलो चोट हो र काटेको अवस्थामा छ, सानो चोट छ तर यो आलो चोट छ होइन।
तर काटिएको छ, काटेको घाउ छैन।
हजुरले भन्न खोज्नु भएको पनि यही होइन त
यही
त्यही हो, त्यही हो,
अघिदेखि?
हो आलो चोट छ कि उहाँले पहिला ढोका नखोल्दै सोध्दैन छोरीको चोट छैन छैन।
मैले उहाँलाई सोधेँ नि त्यही हो। ढोका होइन नि, तपाईँ आउँदाखेरि त तिन थरीको पुलिस आइसकेर डाक्टर आउने बेला खोलेर मोबाइल खोजियो हो नि त
अँध्यारै थियो अरे त्यति बेला भयो नि त।
होइन होइन, म आउँदा चाहिँ ढोका लगाइराखेको थिएँ नि त।
हामीले। होइन, तपाईँको ढोकै ढोक्ने, तपाईँको छोरीको मोबाइल कसरी दियो त बुढा?
रगत जमिरहेको छ नि, रगत
ए बाबा भिर दा छोरीको चोट छैन, तपाईँहरूले त पहिला खोल्यो, तपाईँहरूले त हेरिसक्नुभयो, म आउँदा त हेरेन।
पुलिसले खोल्यो होला।
लास्ट छोएन, डेट छोएन। तपाईँको पुलिसहरू आएको अब मोबाइल रहेछ भने, कतै रहेछ भने तपाईँलाई कन्ट्याक्ट गर्नु, तपाईँलाई कन्ट्याक्टै हुँदैन थियो नि त। हामी त कति त्यो मोबाइल नै भेटेर तपाईँलाई त भोलिपल्ट कतिखेर कन्ट्याक्ट हुन्थ्यो।
मलाई नै बस्नु होला नि त उहाँ।
होला, भगवान्
अनि त्यसै भएर यहाँ मान्छे आउने जाने भयो कि भएन?
किन दिउँसो भनेर ल रातिमा त थाहा भएन,
ए भाइ पोइजन आएको थियो होला हुन्छ, हामीलाई किन भेट्दैनौँ
चुरोट खाइरहेको त्यो साथीलाई अब
हो, त्यो साथीलाई ल्याउनुपर्छ अब, त्यही हो।
दिउँसो
पुलिस इन्क्वायरीमै छ।
कसले जान्दा
त्यही त उसले बोलिहाल्छ।
उसले चाहिँ खाटामुनि लुगा भनेको छ।
भयो त्यही।
अब मैले टिपाइसकेको छु भनौँ, उसले 3 दिनमा थाहा पाएँ मैले त्यो पनि हल्ला सुनेपछि बाबु होइन खाटामुनि लुगा भन्ने हल्ला हो भने मैले टिपाइसकेको छु। उसले खाटाभन्दा पछाडि कि मुनिबाट लुगा हो त्यो त उसले पुस्नु गर्नु हरेक गर्नु हरेक भयो नि।
के के गरे त्यो कसैले कुरा बस।
यो 22 गते मारिएको हो मेरो। ल जाऊ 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 जाऊ, ल हामी आइहाल्छौँ दाइ।
पक्कै पनि उहाँले पनि त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन होइन, जस्तो दुवैजनाले चाहिँ राम्रै कुरा गर्नुभएको छ, दोषीलाई कारबाही हुनुपर्छ भनेर घरबेटी दाइले पनि भन्नुभएको छ होइन।
त्यही हो, दोषी छिप्न भएन, निर्दोष पर्न भएन। राज्यले प्रशासनले सही रूपले छिटोभन्दा छिटो चाहिँ कानुनको दायराभित्र ल्याएर कारवाही गर्नु पर्यो हदैसम्मको।
उहाँहरूको माग त्यही त हो नि। अब छोरीलाई त माग गर्नु भएको छैन नि त, छोरी त मरेर गई, अब फर्केर आउँदिनँ होइन।
मैले छोरीलाई मारेर पाउँदिनँ नि।
अब मेरो छोरी जस्ताको तस्तै चाहियो भनेर त उहाँले भन्नुभएको छैन नि त। उहाँहरूले भन्नुभएको एउटा अपराधीलाई सजाय होस् उहाँ, त्यही त भन्नुभएको छ होइन। अरू त के भन्नुभएको छ र? त्यही त उहाँहरूको खुसी अलिकति भए पनि अलिकति राहत मिल्थ्यो कि त्यो छोरीको आत्माले शान्ति पाउँछ कि भन्ने आश त हो नि होइन।
त्यही हो।
दर्शकबिन, यही कोठा तपाईँलाई हामीले देखाइरहेको छौँ र धेरै कुराकानी पनि तपाईँहरू माझमा राखिसकिसक्यौँ। यही कोठाभित्र एउटा चाहिँ छोरीको मृत लास भेट्दाखेरि पक्कै पनि जोसुकै बाबुआमाको पनि मन थामिँदैन र उहाँहरूमा आउने त्यो दुःख पीडाले गर्दाखेरि अलिकति रुखो स्वभाव आउनु पनि त्यो नेचुरलै हो होइन। र हाम्रो पनि एउटै मात्रै अनुरोध, उहाँले भने जस्तै उहाँको छोरी त गयो गयो, अरू छोरीहरू यो अवस्थामा भेटिनु नपरोस् र सम्पूर्ण चेलीबेटीहरू पनि अलिकति चाहिँ ध्यान दिएर मात्रै कोही साथीलाई नजिक सम्झिनु होला र झट्टै कसैको विश्वास गरेर कसैको कोठासम्म पनि नगइदिनु होला। यो कारणले गर्दा आज बाबुआमा यसरी रुएर हिँड्नु परेको छ, त्यस्तै गरेर तपाईँको पनि बाबुआमा त्यसरी रुएर हिँड्ने दिन नआओस् होइन। त्यो भएको भएर चाहिँ सम्बन्धित निकायले पनि घटना घटिसकेको छ, उहाँ त फर्केर आउनुहुन्न, तर उहाँको आत्माको शान्ति र भोलि त्यस्तो घटना नघटोस् भनेर पनि सम्बन्धित निकायले चाहिँ चाँडोभन्दा चाँडो दोषीलाई कारबाहीको दायरामा ल्याओस् भन्ने हाम्रो पनि माग हो र उहाँहरूको पनि माग हो। तपाईँलाई के लाग्छ, देशमा दिनानुदिन यस्तो घटनाहरू घटिरहेको छ, यहाँको घटनाको प्रकृतिहरू नर्मल्ली उहाँले सबै भनिसक्नु भएको छ, तपाईँलाई के लाग्छ? तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला, साथै यो भिडियोलाई धेरै सेयर गरेर सबै सामु पनि पुर्याइदिनु होला। Thank you so much.